म त यहाँहरूका पहिलो पटक आउँदैछु। पहिला यसो चिनापर्ची गरौँ न यहाँहरूसँग। यति धेरै हुनुहुन्छ, नेपालको पूर्वदेखि पश्चिमसँग सबैतिरबाट हुनुहुन्छ होला होइन? मेरो घर चाहिँ नेपालगञ्ज हो। मेरो संसारमा भनौँ मेरो बाबुआमाले राखेको नाम विनय हो। विनय जङ्गबहादुर राणा हो मेरो नाम। मेरो पाँचौँ बुवा, मेरो फादरको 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 नाम उहाँ चाहिँ श्री महाराज जङ्गबहादुर राणा हुनुहुन्छ। मेरो आमा चाहिँ नि गायिका ज्ञानु राणा हुनुहुन्छ। यहाँले सुन्नुभयो होला गाई उहाँको गीत। मेरो हजुरबुवा चाहिँ नि जनकवि केशरी धर्मराज थापा, हह माले हह हरियो डाँडा माथि, यो त सुन्नुभयो होला नि, यो उहाँले गाएको हो। उहाँ त स्वर्गीय भइसक्नुभयो। अनि मेरो आमा पनि गायककै क्षेत्रमा जानुभयो। हामी दुई भाइ छौँ। अनि म भने चाहिँ नि मेरो स्वर चाहिँ भगवान्ले दिएनन् मलाई, गीत गाउनुतिर लाग्न सकिनँ। अनि म चाहिँ नि मेरो फादर उहाँ इन्जिनियर हुनुहुन्छ र मैले आइएससी गरेपछि म रुसमा गएँ, रसियामा। अनि रसियामा इलेक्ट्रिकल इन्जिनियरिङ मैले त्यहाँबाट सकाएँ। पछि मास्टर इन इलेक्ट्रिकल इन्जिनियरिङ मैले उता बेलारुसमा गएर गरेँ। अनि नेपाल फर्केपछि विद्युत प्राधिकरणमा मैले जागिर खान्थेँ एज एन इन्जिनियर, सातौँ तह त्यतिखेर। अनि मलाई कम्प्युटरमा असाध्यै रुचि थियो र मैले पछि कम्प्युटरमा पनि मास्टर गरेँ, MCA, master in computer application. अनि कम्प्युटरमा पछि म अहिले एज एन सफ्टवेयर इन्जिनियर नै मेरो व्यावसायिक रूपमा कार्य गर्दछु। अब यहाँहरू सबै यो नसा छुटाउने केन्द्रमा हुनुहुन्छ। मेरो भूतकाल हेर्ने हो भने पनि धेरै मिल्दछ। त्यो रुस भन्ने यस्तो देश हो जहाँ चाहिँ नि असाध्यै बढ्ता चिसो, र त्यसले गर्दाखेरि होला त्यहाँ कुनै पनि घरमा गइयो भने, हामी कुनै पनि घरमा गयौँ भने हामीलाई त्यो चिया दिने चलन छ नि। त्यो रुसमा चाहिँ नि यत्रो 100 ग्राम भोड्का दिने चलन। म कहिले नखाने मान्छे, तर त्यहाँ गइसकेपछि हुन त हाम्रो राणा फ्यामिलीमा खाने त्यति रोकवार छैन, तर अब त्यहाँ जाँदाखेरि त्यो त चलनै रहेछ। म पनि नसामा लागेको थिएँ, असाध्यै नै रक्सी खाने भएको थिएँ। नेपाल फर्केर आउँदाखेरि एक किसिमको जड्या नै थिएँ। पछि भगवान् श्रीकृष्णको कृपा, म अनायासै मेरो फादरहरूको अथवा कसैको सम्पर्कबाट हाम्रो अन्तर्राष्ट्रिय कृष्ण भावना भावित सङ्घ इस्कन, जसको फाउन्डर हुनुहुन्छ एसी भक्ति वेदान्त स्वामी प्रभुपाद, यो संस्थामा केही भक्तहरूसँग जब मेरो भेटघाट भयो, जसरी तपाईँहरूको आज मसँग हुँदैछ, त्यसले जीवनमा आमूल परिवर्तन ल्यायो। मेरो त 7 दिनभित्रमा मैले सबै चिज छोडेँ। रक्सी खान्न भनेर मैले त्यतिखेर सङ्कल्प गरेँ। त्यसपछि 3-4 दिनपछि चुरोट खान्न भनेर सङ्कल्प गरेँ। त्यति मात्र होइन, हुँदा हुँदा यो चिया पनि नसामा गनिन्छ हाम्रो शास्त्र अनुसार। चिया पनि छोडिएँ, लसुन प्याज छोडियो। यो आजभन्दा 10-12 वर्ष अगाडिको कुरा हो। एवं रीतले पूर्ण वैष्णवता अपनाउन म सक्षम भएँ र मलाई नयाँ नाम दिइयो मेरो गुरुले, र वल्लभ चैतन्य दास भनेर मलाई त दास होस्, भगवानको दास होस् भनेर नाम दिइयो। र यस अन्तर्गत मेरो नाम अहिले मलाई यता भक्तहरूले भनौँ इस्कनमा वल्लभ चैतन्य दासको नामले चिन्दछन् भने घरमा त विनय भनेर बोलाउने भएन। अब यसको पृष्ठभूमि हेर्दाखेरि म यहाँलाई के भन्न चाहन्छु भने नि, मैले यसो ध्यान दिएर हेरेको के यो नशा भन्ने चिज छ नि जुन हामी लिन्छौँ रस, वास्तवमा प्रत्येक व्यक्ति यस संसारमा रसको लागि लालायित नै रहेछन् कि। त्यो रसको रस कहाँ छ, कुरो यो मात्रै हो। कसैले त्यो रस केमा भेट्छ, कसैले केमा भेट्छ। कोही मधोस भएर ऐश्वर्य पद प्राप्तिको लागि लागि पर्दछन्, कोही स्त्रीमा त्यो रस भेट्लान्, स्त्रीको पछि दौडिन्छन्, कोही धनको पछाडि, कोही पदको पछाडि। त्यसमा एउटा रस छ के। यो मानव जाति, हामी मानव यसै भएका होइनौँ। हामीमा कुनै भित्री प्रकार, भित्री एक शिखर, सिक खोज्ने लालसा छ। र मैले के देखेको छु भने नशामा लाग्ने व्यक्तिहरू वास्तवमा अन्य साधारण व्यक्तिहरूभन्दा बढी बुद्धिमान हुन् के वास्तवमा भन्ने हो भने। तपाईँहरूलाई सुनेर अचम्म लाग्ला। म त भन्छु ड्रगिस्टहरू वास्तवमा उनीहरू अलि बढी नै बुद्धिमान हुन् के। किन भन्दाखेरि हाम्रो शास्त्रले के भन्छ भने संसारमा यदि ईश्वरको रस हटाइदिने हो भने बाँकी रहन्छ पाँचवटा इन्द्रिय, पाँचवटा ज्ञानेन्द्रिय। पाँचवटा इन्द्रिय भनेको आँखा, नाक, कान, छाला, जिब्रो। पाँचवटा ज्ञानेन्द्रिय हात, खुट्टा, उपस्थ, गुदा, बाणी, यी 10 इन्द्रियहरू। यसको तृप्तिमा लाग्दछन् मान्छेहरू। प्रत्येक बाहिर हेर्नुहोस्, सबै यहीको तृप्तिमा। जति पनि वैज्ञानिक प्रगतिहरू भएका छन् यही तृप्तिमा। कोही आँखाको तृप्तिमा रमाउँछन्। तपाईँ भन्नुहोस् कि अन्धो व्यक्ति अमेरिका घुम्न जान्छ अथवा नायग्रा फल अथवा हिमालको त्यो दृश्य हेर्न अन्धो जाला र? जाँदैन नि। तृप्ति त त्यो केसमा छ? आँखामा छ। के जिब्रै नभएको व्यक्ति चमेना गृहमा चाहर्छ र? चाहर्दैन नि। अर्थात् आँखा, नाक, कान, छाला, जिब्रो, मूल यो हो, मूल यसको तृप्ति गर्ने पन, यसलाई तृप्ति गर्ने। त्यस्तै गरिकन हात, खुट्टा, उपस्थ, गुदा र बाणी, यसलाई तृप्ति गर्ने। यो साधारण जन्ममा यो देखिन्छ। यसलाई भनिन्छ आहार, निद्रा, भय र मैथुन। यी चार रसले लालायित हुन्छन् साधारण व्यक्तिहरू। तपाईँले हेर्नुभयो भने सारा संसार यही आहार, निद्रा, भय र मैथुन। यसलाई भन्ने हो भने आहार अर्थात् खानेतर्फ, खानाको पछि दौडिरहेको हुन्छ उन व्यक्तिहरू। जसरी हुन्छ उसलाई जम्मा गर्नु छ, उसले कुनै कार्य गर्छ भने त्यसको लक्ष्य हुन्छ मिठो मिठो जिब्रो रस स्वादन गर्ने। निद्रा, उसलाई राम्रो निद्रा चाहियो, उसलाई राम्रो घर चाहियो, उसलाई यो सबै निद्राको अन्तर्गत पर्दछ। भय भनेको उसलाई डर हुन्छ र उसले पैसा जम्मा गर्दछ ब्याङ्कमा, करोड, 2 करोड, 3 करोड बचाउन खोज्दछ, यो भय अन्तर्गत पर्दछ। र मैथुन, यो त भनिरहनु पर्दैन होला, पुरुष स्त्रीको पछि र स्त्री पुरुषको पछि भाग्ने। यी साधारण जनहरू यी चार रस प्राप्तिको लागि लागि परेका हुन्छन्। हेर्नुहोस्, तर ड्रगिस्टहरू यहाँ पृथक देखियो। उनीहरूलाई यी चारवटा रस जुन छ नि, आहार, निद्रा, भय, मैथुन, यस बाहेकको पनि रस प्राप्ति गर्ने लालसा रह्यो। हेर्नुहोस्, यतिले यिनीहरूलाई सान्त्वना अथवा तृप्ति दिन सकेन। योभन्दा पनि माथिल्लो रसको रसस्वादन गर्नु पर्यो। साधु सन्त महात्माहरू उनीहरू पनि यी चार रस, आहार, निद्रा, भय, मैथुन, यसले उनीहरूलाई तृप्ति दिन सकेन। जति पनि आध्यात्मिक केन्द्रहरू छन्, जति पनि आध्यात्मिक व्यक्तित्वहरू छन्, जति पनि ठुला ठुला सन्त महात्माहरू भए, यी चार व्यक्तिहरू, यी चार रसहरू, आहार, निद्रा, भय, मैथुन, यसबाट तृप्ति हुन सकेनन् यिनीहरू। र खोज्दै गए, सिक गर्न थाले, खोज्न थाले, योभन्दा माथिल्लो रस के छ त? तपाईँहरूमा पनि यही देखियो। सांसारिक व्यक्तिहरू जुन रसमा लट्ठ छन् त्यसमा तपाईँहरू लट्ठ हुनै सक्नु भएन। अर्थात् यस अर्थमा हेर्ने हो भने तपाईँ सांसारिक व्यक्तिभन्दा पृथक हुनुहुन्छ नै, किनभने त्यो रसले तपाईँहरूलाई छुनै सकेन। तर विडम्बना भयो यहाँ। भयो के त भन्दा रसो वै सहा भन्छ कि वेदले, रसोहिवाभ्यम लब्ध्वा आनन्दी भवति। यो तैत्तिरीय उपनिषदको मन्त्र हो। यसले भन्छ रस लिय है, रस लिय, रसो वैशः, त्यो रस कसको लिने रे? वैशः, सह भनेर परम तत्व ईश्वर भगवान श्रीकृष्णलाई इङ्गित गर्दै भन्दछ, त्यसको रस लिनु है, रसो वैशः। त्यो आहार निद्रा भय मैथुनको जुन सांसारिक रस छ, जसमा समस्त साधारण व्यक्तिहरू लालायित भएका छन्, त्यो रसबाट तिमीहरू त्यसमा लट्ठ नहुनु। त्यो त एउटा बगरेले काट्न ठिक्क पारेको बोको झैँ भयो। बोकोलाई त्यो बगरेले काट्छ नै, तर हेर्नुहोस् त मजासँग घाँस चपाइरहेको हुन्छ, यता छेउमा काटिरहेको हुन्छ उसका साथीहरू, तर घाँस चपाइरहेको नै हुन्छ। त्यो घाँसको रसमा लट्ठ छ। त्यस्तो नहुनु है। तर संसारका यी व्यक्तित्वहरू जसले आफूलाई बुद्धिमान भन्छन् नि, उनीहरू र त्यो बोकाले घाँस चपाइरहेको बोकामा के फरक छ भन्नुहोस् त? तिनीहरू पनि आहार निद्रा भय मैथुनको घाँस चपाइ नै रहेका छन्, बोकाले पनि चपाइ नै रहेको छ। त्यो बोकालाई पनि केही क्षणमा बगरेले काट्छ नै। त्यसै गरिकन त्यो संसारिक यी व्यक्तिहरूलाई पनि यी सबै जसको पछाडि यिनीहरू लागे परेका छन्, त्यो सबै ईश्वरले लिइदिन्छन्, सबै लिइदिन्छन्, सबै नष्ट गरिदिन्छन्, पद ऐश्वर्य सम्पत्ति सबै लिइदिन्छन्, तैपनि त्यसैको पछि दौडिरहेका छन्। तर तपाईँहरूमा त्यो देखिएन नि। मलाई त यी आहार निद्रा भय मैथुन भन्दा परको रस प्राप्त गर्नु छ भन्ने तर्फ तपाईँहरू दौडिनु भयो। यस अर्थमा निश्चय नै ती साधारण व्यक्तित्वहरूभन्दा तपाईँ त्यो बेलामा पक्कै पनि बढ्ता फोकस्ड हुनुहुन्थ्यो कुनै अर्कै लक्ष्यमा। तपाईँहरू यस अर्थमा मैले बढी बुद्धिमान भनेको हुँ। तर यहाँनिर भयो विडम्बना, पुनः विडम्बना शब्दको उच्चारण गर्न चाहन्छु। के भयो त भन्दाखेरि रसो वैशः, त्यो परम तत्त्वको रस लिनु है। मैले पनि त्यो परम तत्त्वको रस जब चाखेँ नि, भगवान श्रीकृष्णको, उहाँ मात्रै एक हुनुहुन्छ। पिता अहम अस्य जगतो माता धाता पितामह, भगवानले भन्नुहुन्छ भगवद्गीताको 9औं अध्यायको 17औं मन्त्रमा। पिता म तिमीहरूको बाउ हुँ, अहम अस्य सबैको, जगतो माता धाता पितामह, मलाई माता भन पिता भन बाउ भन मै हुँ। गतिर्भर्ता प्रभु साक्षी निवासः शरणम सुहृत्, म सबैको गति हुँ, भर्ता हुँ, पालन पोषण गर्ने मै हुँ। निवासः तिमीहरू निवास गर्ने स्थान मै हुँ। साक्षी तिमीहरूको साक्षी, तिमीहरूले पाप पुण्यको साक्षी दिने मै हुँ। निवासः तिमीहरू सबैको निवास गर्ने, शरणम शरण लिने ठाउँ, सुहृत् तिमीहरूको सबैको साथी मै हुँ। नारायणो माता पिता भ्राता निवासः, सुभालोपनिषदले पनि भन्छ नारायण नै माता पिता सबै हुनुहुन्छ। तर के भयो भने हामीलाई यो कुरा बोध गर्नको लागि, यो बोध गर्नको लागि नै यो मानव शरीर दिइयो। हेर्नुहोस्, तपाईँ एकचोटि ध्यान दिएर हेर्नुहोस् त, सोच्नुहोस् त, तपाईँ कसैको उमेर 20 वर्ष 30 वर्ष होला, कसैको 40 वर्ष होला। त्यो आफ्नो उमेरभन्दा पहिला तपाईँ कहाँ हुनुहुन्थ्यो? अनि सानो हुनुहुन्थ्यो तपाईँ, तपाईँको माताको गर्भमा आउनुभयो। तपाईँको माता पिताले यसो माया गरेका थिए, उनीहरूलाई थाहा पनि छैन तपाईँको पिताको वीर्य माताको गर्भमा जान्छ आफै, त्यहाँभित्र गएर संयोजन हुन्छ आफै, त्यो संयोजन भएर त्यहाँ रासायनिक प्रतिक्रिया हुन्छ आफै, अनि त्यहाँ बिस्तारै तपाईँको नाक पलाउँछ आफै, तपाईँको कान पलायो, तपाईँको मुटु पलायो, अनि त्यो मुटु ढुकढुक पनि हुन थाल्यो आफै, हैन? अनि त्यसपछि त्यो बढ्न थाल्यो तपाईँ। त्यतिखेर तपाईँलाई कुनै विवेक पनि थिएन, ज्ञान पनि थिएन। तर हो नि त, यो त हो नि, तपाईँलाई याद छैन भन्दैमा नभएको त होइन, यो त भएको थियो नि। अनि तपाईँको जब समय पुरा हुन्छ, 9 महिना पुरा हुन्छ, तपाईँलाई अनायासै कुनै बेगले धकालियो र तपाईँ बाहिर निस्किनु भयो, होइन? अनि बाहिर निस्केपछि तपाईँको लागि कत्रो बन्दोबस्ती गरिएको छ, तपाईलाई मातापिताको त्यो हातले दुत्कार्न थाल्यो, तपाईलाई कुनै पीडा नहोस् भनेर त्यहाँ माया प्रेम ईश्वरबाट तपाईको मातापिताको हृदयमा बीजारोपण गरियो। उनीहरूलाई के मतलब, त्यो जाबो केही न केहीको एउटा मासुको पिण्ड बाहिर निक्लेको त हो नि, तर उनीहरूको हृदयमा त्यो प्रेम तपाईप्रति हालियो। कसले हालिदियो? त्यो 9 महिनाभित्रमा आफै त्यति ठुलो प्रेम कसैलाई हुन्छ र? सोच्नुहोस् त, एकचोटि सोचेर हेर्नुहोस् न, त्यो हालिएको हो कि त्यो झिकिन्छ पनि। जस्तो बाघहरू बा हेर्नुभयो भनेदेखि त त्यो जब बाघको बघिनीको बच्चा ठुलो हुन्छ उसले ठ्याक्कै छोडिदिन्छ, ठ्याक्कै छोडिदिन्छ, कुकुरले ठ्याक्कै छोडिदिन्छ। त्यस्तै गरिकन वास्तवमा हाम्रो ह्युमन बिङ्समा, मानवमा पनि त्यो हुन्छ। ठुलो भएपछि त्यो भगवान्बाट त्यो राखिदिएको प्रेम निकालिन्छ। तर आसक्तिले गर्दाखेरि हामी चाहिँ नि टाँसिएर रहने हो, तर वास्तवमा निकालिदिएको हुन्छ। मतलब भन्नुको तात्पर्य तपाईँको लागि त्यहाँ कस्तो बन्दोबस्ती भइरहेको छ हेर्नुहोस् त। तपाईँ एकजनाको लागि त्यहाँ मातापिताको हृदयमा प्रेम हालियो, तपाईँको त्यहाँभित्र पेटभित्र 9 महिनासम्म तपाईँलाई पालन गरियो। अब तपाईँ बाहिर निस्कियो, यति मात्र हो र तपाईँको लागि सूर्य उदाउन थाले। हेर्नुहोस्, सूर्य उदाउँदैन बिहान, त्यो सूर्यको तापले गर्दाखेरि नै हामीले संसारमा यी खानेकुराहरू हामीले शक्ति पाइरहेका छैनौँ र त्यो सूर्य तपाईँको लागि उदाइदियो, तपाईँको लागि चन्द्रमाले शीतलता प्रदान गरिदियो। हेर्नुहोस् त, यो आफै भएको हो र? यो तपाईँको लागि कत्रो बन्दोबस्ती भइरहेको छ। अनि वायु तपाईँलाई श्वास फेर्नको लागि वायु दिइयो, तपाईँको लागि अग्नि दिइयो, तपाईँको लागि फल अन्न भोजनको बन्दोबस्त जताततै पाउनुहुन्छ। के कुनै कारखानामा बनेको हो र भोजन? सबै त ईश्वरले पहिल्यै बनाइदिएका छन्। हेर्नुहोस् त चारैतिर तपाईँको लागि कत्रो बन्दोबस्ती। अनि यति ठुलो बन्दोबस्ती किन त? किन भयो यत्रो बन्दोबस्ती? के यति व्यक्तिहरूलाई यस सांसारिक मनोरञ्जन गर्नको लागि यो बन्दोबस्ती भएको हो? के यहाँहरूलाई मांसाहार गरेर कसैलाई हत्या गरेर मासु खानालाई बन्दोबस्ती भएको हो र? के यहाँहरूलाई विवाह गरेर बच्चा बच्ची जन्माएर त्यसको लागि बन्दोबस्ती भयो? यो सबै यत्रो ईश्वरीय बन्दोबस्ती प्रत्येक व्यक्तिको लागि यो बन्दोबस्ती भएको छ। के को लागि भयो यो बन्दोबस्ती? यो प्रश्न आउनु किन आउँदैन हामीमा यो प्रश्न? किनभने हामीले ढोका लगाइदिएका छौँ के हामी सोच्दै सोच्दैनौँ, सतही कुरामा हामी घुमाउँदछौँ हाम्रो समय। ए के छ आज? हेर त आज पानी पर्यो, पानी पर्यो, आज त घामै लागेन, आहा खाना कति नमिठो, खाता कति मिठो, के छ हालचाल? यस्ता सतही कुरा गर्यो, डुबुल्की मार्ने फुर्सद नै भएन हामीलाई। म को हुँ, म कहाँबाट आएँ? भगवान श्रीकृष्णले गीतामा भन्नुहुन्छ नि, अव्यक्त आदिनी भूतानी व्यक्त मध्यानि भारत, अव्यक्त निधनान्येव तत्र का परिदेवना। दोस्रो अध्यायमा तपाईँहरू पहिला अव्यक्त हुनुहुन्थ्यो होइन र? अनि अहिले व्यक्त हुनुभएको छ, हामी सबै देखिएका छौँ, उहाँ देखेको छ, उहाँ देखिएको छ, यहाँ देखिएको छ, फेरि फेरि अव्यक्त हुन्छ सबै, फेरि सबै रहँदैन यहाँ। जुन कुराको यसरी सुरुवात भएको छ त्यसको नष्ट अवश्य नै हुन्छ। जातस्य हि ध्रुवो मृत्युर ध्रुवम जन्म मृतस्य छ, भगवानले भन्नुहुन्छ। जसको जन्म हुन्छ त्यसको मृत्यु अवश्य हुन्छ र जसको मृत्यु हुन्छ त्यसको जन्म पनि अवश्य नै हुन्छ। अर्थात् यो वरिपरि जे देखिरहेको छ नि, यी केही पनि रहँदैनन्। तपाईँको न माता रहन्छ, न पिता रहन्छ, न तपाईँको सम्पत्ति रहन्छ, न तपाईँको आइडेन्टिटी रहन्छ। कति नै ठुल्ठुला महाराजहरू भए, अरबपतिहरू भए, खरबपतिहरू भए, के कसैको सबै माटोमा त छैनन् र? कोही राख भए, कोही कहाँ गए, कोही कहाँ गए, कसैको पनि नामो निशान छैन। तर तपाईँहरूलाई यो चेतना अहिले प्राप्त भएको छ। त्यो बालक हुँदाखेरि ABCD नजान्ने तपाईँ जब बढ्दै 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 जानुहुन्छ अनि 35-40 वर्षको हुनुहुन्छ, त्यो चेतना तपाईँको उच्च स्तरमा हुन्छ।
यो सबै प्रश्न गर्न सक्ने क्षमता आउँछ। हेर्नुहोस् त त्यो झिङ्गालाई, त्यसले प्रश्न गर्न सक्छ र? हेर्नुहोस् त त्यो खसी बोकालाई। तर तपाईँलाई मनुष्य भएर, मनुष्य शरीर प्राप्त गरेर यी यावत विषयहरूमा परिप्रश्न गर्न नसक्ने भए हामी र त्यो कुकुर, त्यो झिङ्गा, त्यो बिरालोमा के फरक रह्यो त? मैले भन्न खोजेको के भन्दाखेरि यो मनुष्य जीवन तपाईँहरूले जुन प्राप्त गर्नुभएको छ नि, यो अद्भुत छ, अद्भुत छ, अति दुर्लभ पनि छ र तुरुन्त नाशवान हुने पनि छ। कुनै पनि समय नाश हुन सक्छ। यो त तपाईँहरूलाई दिएको एउटा अपर्च्युनिटी हो र यो अपर्च्युनिटीको सदुपयोग गर्नु छ।